प्रभु येशूको नाममा सबैजनालाई अभिवादन भन्न चाहन्छु। सबैजनालाई जय मसीह। हुन्छ, हामी फेरि वचनको समयमा आएका छौँ। वचनको हामी आज हेर्नेछौँ उत्पत्तिको पुस्तकको 33 अध्याय। उत्पत्तिको पुस्तकको 33 अध्यायको आज हामी हेर्नेछौँ 12 देखि 20 पदलाई। अनि आजको वचनको भाग रहेको छ 116। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी निरन्तर रूपमा परमेश्वरको वचन उत्पत्तिको पुस्तकबाट हामी हेर्न मौका पाइराखेका छौँ। परमेश्वरसँग हामी सिक्ने मौका पाइराखेका छौँ र 116 भागसम्म हामी निरन्तर यात्रा गरिराखेका छौँ। त्यसैले यहाँहरू सबैलाई स्वागत छ कि उत्पत्तिको 33 अध्यायको हामी आज 12 देखि 20 सम्म हेर्नेछौँ र यो रहेको छ हाम्रो 116 एपिसोड। र यसमा यसरी लेखिएको छ बाइबलमा, तपाईँहरूसँग बाइबल छ, हेर्न सक्नुहुन्छ। 12 पदमा यसरी लेखिएको छ, म 12 पददेखि उता पढ्नेछु। तब एसावले भने, अब हामी अगाडि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकुबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्दछ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने मरिजालान्। यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि आएका गाई बस्तुहरू र यी बाल बच्चाहरूको चाल अनुसार हजुरकामा सेइरमा नआइपुगुन्जेल बिस्तारै हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीलाई छोडिदिनु, यसको दरकार होला र हजुरको निगाह मात्र म माथि रहोस्। यसैले एसाव त्यही दिन सेइरमा फर्के, तर याकुब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुलाई छाप्राहरू बनाए। त्यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो। 18ले भन्दछ, याकुब पदन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा सकुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बसे। आफूले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाम एल एलो इजरायल राखे। हुन्छ, परमेश्वरलाई धन्यवाद। परमेश्वरको वचन सुनाई र पढाइमा परमेश्वरबाट आशिष मिलेको होस्। सबैलाई त्यो आशिष परमेश्वरले दिनुभएको होस्। हालेलुया। हुन्छ, हामी यहाँ हेर्नेछौँ परमेश्वरको वचनलाई। परमेश्वरको वचनमा के भनिएको छ? आज यो वचन साँच्चै एउटा घटना छ। यो घटनाले परमेश्वरले आज हामीलाई के बताउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। र प्रतिज्ञा, हामी आजको शीर्षक राखिएको छ, प्रतिज्ञा गरिएको भूमिमा याकुबको यात्रा। प्रतिज्ञा गरिएको भूमिमा याकुबको यात्रा। साँच्चै नै उनलाई परमेश्वरले भन्नुभएको थियो, तिमी फर्क, प्रतिज्ञा गरेको भूमिमा फर्क। हामी यो कुरा पनि याद गर्दछौँ कि अब्राहमले जुन बेला इसहाकको लागि दुलही खोज्नको लागि एकजना नोकरलाई पठाएका थिए, अनि त्यो नोकरलाई पठाएका, अनि त्यो इसहाकलाई नै चाहिँ किन पठाएनन् त भन्दा इसहाकलाई उनले चाहेका थिए कि इसहाकले यो प्रतिज्ञा गरिएको भूमि नछोडोस्, त्यस कारणले गर्दा उनले पठाएनन्। किनभने प्रतिज्ञा गरिएको परमेश्वरको प्रतिज्ञालाई कहिले पनि छोड्नु हुँदैन। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ तपाईँमाथि, त्यसलाई कहिले पनि नछोड्नुहोस्, परमेश्वरले दिनुभएको प्रतिज्ञा। त्यसै कारण त याकुबको केस चाहिँ छुट्टै छ। ऊ चाहिँ छली प्रवृत्तिको भएको हुनाले एसाव यानि कि दाजुबाट भाग्नु परेको अवस्था थियो। भाग्दा भाग्दै भाग्दा भाग्दै गएर उसलाई पनि अर्कैले छल गरिदियो। त्यो पहिला चाहिँ दाजुलाई छल गर्यो, बुवालाई छल गर्यो, पछि ऊ चाहिँ लाबानको छलमा पर्यो र लाबानको छलमा परेर के भयो त 20 वर्षसम्म लाबानकोमा के हुन पुग्यो त नोकर हुन पुग्यो। र बल्ल बल्ल उसले चाहेको कुरा पाएर बल्ल बल्ल भागेर आउनु परेको अवस्था थियो। र त्यो भागेर आएको अवस्थामा उसले अब फेरि पनि परमेश्वरले आफ्नो प्रतिज्ञा गरेको भूमिमा नै उसलाई फर्काउनलाई परमेश्वरले निर्देशन दिइसक्नु भएको अवस्था थियो। त्यसैले गर्दाखेरि यहाँ याकुब र एसाव अलग बाटो भएको कुराहरू हामी देख्दछौँ। योभन्दा अगाडिको प्रसङ्गमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के भनिएको छ भन्दाखेरि यहाँ 33:1-11 सम्ममा भनिएको कुराहरू छ कि याकुब र एसाव।
बीचमा जुन भेट भयो, भेट हुनुभन्दा पहिला याकुब एसावसँग अत्यन्तै डराएको थियो, किनभने उसले 20 वर्ष अगाडि एसावलाई ठुलो धोका दिएको थियो। त्यसकारणले एसावले याकुबलाई मार्ने कसम पनि खाएको थियो। त्यसकारणले गर्दाखेरि एसाव र याकुब भेट्ने जुन प्रकारको वातावरण हो त्यो वातावरण मिलिराखेको थिएन। बल्ल बल्ल वातावरण मिल्यो, डर, एकदम डर मर्दो अवस्था थियो। अनि तैपनि अब एसावलाई उसले धेरै सामानहरू दियो अनि धेरै नै आदर गर्यो। सायद एसावले पहिलाको कुराहरू पनि बिर्सिएको हुनसक्छ र एसाव र उनीहरूको त्यसको परिणाम स्वरूप उनीहरूको भेट भयो। जब भेट भयो अनि त्यसपछि आएर उनीहरूको के भयो, तर अझै पनि एसावको विरुद्धमा यानि कि एसावसँग याकुब खुल्न सकेको अवस्था छैन। अनि यो खुल्न नसकेको अवस्था भएको जुन प्रकारको प्रसङ्गमा अनि यहाँ उनीहरू भेटिसकेका छन्, दाजुभाइ भेटिसकेका छन्, मिलाप भइसकेको छ। अनि मिलाप भइसकेपछि के गरेको छ त भन्दाखेरि एसाव र के भन्छ याकुब चाहिँ प्रतिज्ञा गरिएको भूमितिर याकुबले यात्रा गरेको अवस्था छ। र पहिलो पोइन्टमा भन्दछ, पहिलो पोइन्टलाई 12 देखि 17 पदबाट लिएको छ। पहिलो पोइन्ट अनुसार भनिएको छ याकुब र एसाव अलग बाटो गए। याकुब र एसाव अलग बाटो गए। यहाँ हामीले विचार गऱ्यौँ भनेदेखि 20 वर्षपछि दाजुभाइ भेट भएका छन्। दाजुले भन्दछ सँगै जाउँ, भाइले भन्दछ छुट्टै जाउँ। अनि यहाँनिर कस्तो किसिमको यहाँनिर सिचुएसन हामी फेला पार्दछौँ भनेदेखि दाजु र भाइको बिचमा जुन प्रकारको शङ्का छ, स्पेसल्ली त्यहाँ भाइको याकुबको चाहिँ देखिन्छ। र त्यस कारणले किनभने ऊ सँगै गएन, अलग बाटो गयो, छुट्टै बाटो गयो। त्यसैले पहिलो पोइन्टमा भनिएको कुरा याकुब र एसाव अलग बाटो गएको कुराहरू। एसावले त प्रस्ताव गरेको थियो सँगै जाउँ भनेर, घर जाउँ भाइ अब सँगै भनेर, तर याकुबले मानेको अवस्था छैन। त्यसैले गर्दाखेरि पहिलो पोइन्टको पहिलो खण्डले भन्छ कृपया हजुरहरू अगाडि जानुहोस्, कृपया हजुरहरू अगाडि जानुहोस्। अर्थात् याकुब आफ्नो दाजुसँग मेलमिलाप गर्न पाउँदा अत्यन्तै खुसी थिए, तर यति धेरै खुसी थिएन कि धेरै धेरै खुसी थिएन कि ऊ दाजुको नजिकमै बसिहालो, अर्थात् दाजुसँगै बसिहालो, त्यस्तो किसिमको पनि खुसी होइन। किनभने ऊ नजिक एसावको नजिक हुन चाहँदैनथे। एसावसँग 400 मानिसहरू छ, 400 मानिसहरू एउटा जत्था नै लिएर आएको छ। 400 मानिसको साथमा एसाव आउनु भनेको सानो पावरमा आएको छैन। अनि यतातिर आएर 20 वर्ष पछाडि बल्ल बल्ल एकचोटि मिलाप भएको छ, न बिचमा के पो हुने हो कि भन्ने कुराहरू उसलाई थाहा छैन, शङ्का छ। त्यसैले गर्दा ऊ एसावसँग नजिकिन चाहँदैन। तर उसले चाहेको कुरा चाहिँ के छ भनेदेखि एसावले उसँग मित्रता गरोस् भन्ने मात्रै चाहन्छ एसावसँग। अनि ऊ नजिकिन चाहँदैन। र किनभने ऊ एसावसँग अझै के गरेको अवस्था छ भनेदेखि भित्रभित्रै डराइराखेको अवस्था छ। किनभने न बिचैमा पारेर केही हुन्छ कि भन्ने उसलाई चाहिँ डरको अझै पनि डरको हृदय लिएर बसिराखेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि याकुबले एसावसँग जान मानेन र उसले यस्तो कुरा भन्यो कि कृपया हजुरहरू अगाडि जानुहोस् भनेर उसले भनेको अवस्था छ। किनभने उसले त्यहाँनिर एउटा राम्रो बहाना गरेको अवस्था छ। उसले गाई बस्तुहरू छन्, दुहुना पनि छन्, हिँड्न सक्दैनन्, केटाकेटी छन्, बच्चाहरू छन्, बच्चा बच्ची छन्, हिँड्न सक्दैनन्, हजुरहरू त हिँड्न सक्नुहुन्छ नि फटाफट। अनि यसरी हजुरहरूसँग नै मैले गाई बस्तुहरू धपाएँ भनेदेखि त उनीहरू एकै दिनमा मरिजालान्, बच्चाहरू मरिजालान्, हिँड्न सक्दैनन्। त्यसकारण म बालबच्चाहरू भएको मान्छे, पशुहरू भएको मान्छे, पाटापाटी भएको मान्छे बिस्तारै हिँडेर आउनुपर्छ, त्यसकारण हजुरहरू अगाडि जानुहोस् भनेर उसले एउटा राम्रो कुरा, राम्रो तर्कसहित एउटा बहाना बनाएर दाजुबाट ऊ छुटिएको अवस्था छ। र उसले पाउने कुरा चाहिँ दाजुसँगबाट मित्रता पायो, तर अब उस चाहिँ अझै पनि उस चाहिँ के छ भनेदेखि दाजुबाट छुटिएर हिँडेको अवस्थामा छ। पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ याकुबले सुक्कोत यात्रा गरे। याकुबले सुक्कोतको यात्रा गरे। कतिले सुक्कोत पनि भन्दछ, तर याकुबले सुक्कोत अथवा सुक्कोत एउटै कुरा हो। याकुबले सुक्कोतको यात्रा गरे भन्नुको मतलब के हो त भन्दा जब दाजु र भाइ, दाजु चाहिँ आफ्नो घरतिर लाग्यो, सेहिरतिर लाग्यो, तर त्यस्तै गरिकन याकुब चाहिँ सुक्कोततिर लाग्यो, छुट्टै बाटोमा लाग्यो। दुर्भाग्यवश याकुबले अझै पनि नयाँ इजरायलको सट्टा पुरानो याकुब जस्तै व्यवहार गरेको अवस्था छ। यहाँनिर हामी हेर्छौँ याकुबको नाम के थियो रे पहिला? याकुब। अहिले नयाँ नाम के भएको छ? भर्खरै उसले पाएको छ नयाँ नाम के हो? इजरायल। याकुब र इजरायलमा के फरक छ? याकुबको मतलब हो छली, अथवा याकुबको अर्थ छली हो। छली भनेको मतलब उसले छल गर्ने, छलकपट गर्ने याकुबको। अनि तर इजरायल परमेश्वरले के गर्नुभयो, त्यो मानिस परमेश्वर मानिसको रूपमा आएर झगडा के भन्छ कुस्ती खेलेर उसलाई उसको गेडी खुस्काइदिएर उसलाई नरम पारेर अनि त्यसपछि के भएको छ, इजरायल बनाइएको छ। इजरायलको अर्थ हुन्छ परमेश्वरले शासन गर्नुहुन्छ अथवा परमेश्वरले राज्य गर्नुहुन्छ। अब याकुबको जीवन इजरायल भएको छ। याकुब भनेको के हो भनेदेखि सांसारिक रूपमा आफ्नै तरिकाले चल्ने भनेर याकुबलाई अब परिवर्तन भएर इजरायलमा बनाइएको छ। इजरायल भनेको के हो भने अब याकुब माथि परमेश्वरको शासन हुन्छ। यानि कि इजरायल भनेको के हो भने परमेश्वरको सुरक्षा हुन्छ, परमेश्वरको शासन हुन्छ, परमेश्वरको आँखा हो त्यो इजरायलमा जहिले पनि भइरहन्छ। त्यसै कारणले त्यो याकुबको नाम इजरायल भयो। त्यही याकुबको नाम इजरायलबाट अहिलेको इजरायल, इजरायलको इजरायलै छँदैछ। र यहाँनिर आएर के भनेदेखि परमेश्वरले चाहनुहुन्थ्यो याकुबको जीवन परिवर्तन, मन परिवर्तन, धारणा परिवर्तन, शैली परिवर्तन, बोलीचाली परिवर्तन, बानी व्यवहार परिवर्तन भएर छली व्यवहारबाट ऊ इजरायल यानि कि नयाँ हुन सकेको होस्। जसरी यूहन्ना 3 अध्यायमा हामीलाई भनिएको छ, जबसम्म तिमी नयाँ भएर जिउँदैनौ तबसम्म मेरो राज्यमा हुन पाउँदैनौ। त्यस कारणले गर्दा जो मानिस आज चाहिँ हामी याकुबबाट इजरायल हुन जरुरी छ। यानि कि हाम्रो के छ भनेदेखि कति हाम्रो अवस्था, हाम्रो व्यवस्था, हामी आफ्नै तरिकाले, हामी आफ्नै योजनाले के गर्न खोजिराखेका हुन्छौँ, परमेश्वरको महिमा गर्न खोजिराखेका हुन्छौँ। तर परमेश्वरले हामीलाई कसरी महिमा गरोस् भन्ने चाहनुहुन्छ, कसरी जीवन जियोस् भन्ने चाहनुहुन्छ, त्यतातिर हामी लाग्दैनौँ। वचन दिनदिनै सुन्छौँ तर वचन पालना गर्दैनौँ। यहाँ याकुबले पनि परमेश्वरको वचन दिनदिनै जस्तो सुनेको छ, तर उसले पूर्ण रूपमा पालन गरेको अवस्था छैन। आजकलका कतिपय इसाईहरूले पनि वचन दिनदिनै सुन्छन् तर पूर्ण रूपमा पालना गर्दैनन्। याकुब पनि त्यस्तै थियो। त्यसले गर्दाखेरि परमेश्वरले याकुबलाई के गर्नुभयो भन्दा ठोकिदिनु भयो। यहाँ जो कसरी ठोक्यो, कुस्ती खेल्नुभयो, ल आइज भनेर कुस्ती खेलेर के गरेको छ त भन्दाखेरि याकुबको गेडी खुस्काइदिनु भयो र नम्र बनाउनु भयो भन्ने त्यसमा हामी बुझ्न सक्दछौँ र त्यसलाई इजरायल भनेर नाम दिनुभएको छ। त्यसले आज परमेश्वरले हामीलाई पनि याकुबको जीवनशैली होइन, इजरायलको जीवनशैली, यानि कि याकुबले जुन गरेको थियो छली अथवा आफ्नै योजनामा चल्ने त्यो होइन, तर परमेश्वर ममाथि राज्य गर्नुहोस् भनेर परमेश्वरमा हामी समर्पित हुन जरुरी छ। यही कुरा परमेश्वरले हामीलाई देखाउनुहुन्छ यहाँनिर आएर। तर परमेश्वर दुर्भाग्यवश यहाँनिर के भएको छ भने याकुबले अझै पनि नयाँ इजरायलको सट्टा पुरानो याकुब जस्तै व्यवहार गरेको अवस्था छ। किनभने उसले भने कि उनी दक्षिणमा एसावसँग सेईर पर्वतको क्षेत्रमा जानेछन्, बरु उसले एसावलाई आफूभन्दा केही दिन अगाडि जान अनुरोध गरे। तर त्यसपछि याकुब चाहिँ कतातिर लागे त भन्दा उत्तरतिर लागे। यहाँनिर हामीले हेर्छौँ भने एसाव दक्षिणतिर गए र अनि एसाव दक्षिणतिर गए भने याकुब चाहिँ उत्तरतिर लागेको कुरा हामी देख्दछौँ। त्यो उत्तरतिरको ठाउँको नाम हो सुक्कोत, त्यहाँ गएको कुराहरू हामी देख्दछौँ। एकै समयमा याकुब र इजरायल बन्न याकुबलाई गाह्रो भएको थियो। याकुब र इजरायल बन्न कहिले ऊ याकुब र इजरायल पुरानो, यसको मतलब के हो? पुरानो व्यवहार। मानिसको जति मानिसलाई के भनेदेखि जति धेरै ऊ चाहिँ के भनेदेखि प्रभुमा आए आए भन्छ, तर पनि उसको पुरानो शैली परिवर्तन भएको छैन भने ऊ पुरानै जिन्दगीमा हिँडिराखेको छ। यहाँ पनि याकुबलाई परमेश्वरले नयाँ बनाइसक्नु भएको छ, तर पनि ऊ पुरानो शैलीमा हिँडिराखेको छ। त्यसैले गर्दाखेरि याकुबले दुःख पाइराखेको अवस्था छ। त्यसैले हामी पनि परमेश्वरमा हामी जब आउँदछौँ तब हामी नयाँ हुनुपर्दछ परमेश्वरको लागि। इजरायल हुनुपर्छ, हामी पनि इजरायल हुनुपर्छ। याकुब होइन तर हामी इजरायल हुनुपर्दछ। याकुब भइयो भनेदेखि के हुन्छ? छली आफ्नो योजनामा लाग्ने व्यक्ति हो त्यो याकुब भनेको। तर त्यो भनेदेखि परमेश्वरले छान्नु भएको छ उसलाई प्रतिज्ञाद्वारा। त्यस्तै गरी हामी पनि याकुबको जिन्दगी, छलीको जिन्दगी, आफ्नै तरिकाले हिँड्ने जिन्दगी र हामी जिराखेका छौँ। हामीले कतिपय याकुबले जस्तो बुवा आमालाई ढाँटेका होलाौँ, छलेका होलाौँ, दाजुभाइहरूलाई छलेका होलाौँ, छिमेकीहरूलाई छलकपट गरेका होलाौँ। अनि यस्तै किसिमले अनि लाबानले याकुबलाई छलेको जस्तो कतिपय हामी पनि अरूको छल कपटमा परेका होलाौँ। त्यस्तो सांसारिक जिन्दगी हो त्यो। तर अब परमेश्वरले जसरी याकुबलाई इजरायल बनाउनु भएको छ, त्यस्तै गरी परमेश्वरले त त्यसलाई के गर्नुभएको छ त भन्दाखेरि कुस्ती खेलेर अनि गेडी खुस्काइदिएर नयाँ बनाउनु भएको छ। हामीलाई चाहिँ परमेश्वरले गेडी त खुस्काइदिनु भएको छैन, तर परमेश्वरले भन्नुभएको छ तिमीहरू नम्र बन, पवित्र बन, जसै म पवित्र छु, तिमीहरूले मलाई विश्वास गर। त्यसैले हामी पुरानो जिन्दगी त्याग्नको लागि बप्तिस्मा लिन्छौँ।
बप्तिस्माद्वारा हाम्रो गेडी खुस्काउँछौँ। हामीहरू बप्तिस्माद्वारा गेडी खुस्काउँछौँ भनेको मतलब के हो भने बप्तिस्माद्वारा हामीहरू नम्र हुन्छौँ। अनि परमेश्वरमा हामी भन्छौँ, बप्तिस्मा पछि हामी भन्दछौँ कि प्रभु म माथि राज्य गर्नुहोस्, म अब इजरायल भएँ भनेर हामीले भन्नु आवश्यक छ। त्यस कारणले गर्दा आज तपाईँ हामी याकुबको जस्तो जिन्दगी होइन कि तर हामी इजरायल बनेर परमेश्वरलाई हाम्रो जिन्दगीमा शासन गर्नलाई दिनुपर्ने पर्दछ। त्यसैलाई भन्दछ साँचो क्रिस्चियन। तर यहाँ याकुब साँच्चै नै याकुब इजरायल बनिहाल्नलाई सकिराखेको अवस्था छैन। ऊ भर्खरै इजरायल बनेको छ, तर उसको पुरानो कुराहरू अझै पनि आइरहेको छ। त्यो उसको परिस्थितिले पनि आइरहेको छ, किनभने एसावसँग उसले के भनेदेखि पूर्ण रूपमा विश्वास गर्न सकिराखेको अवस्था छैन। तर यस्तो अवस्थामा उसले चाहिँ के गरिराखेको छ भनेदेखि इजरायल भएको कारणले गर्दा ऊ परमेश्वरसँग चाहिँ पहिलाभन्दा अझ नजिक भएको महसुस गरेको अवस्था चाहिँ छ। त्यसैले गर्दा हामीहरूको जिन्दगी जिउने कुरामा हाम्रो हातमा छ। परमेश्वरले तपाईँलाई र मलाई परिवर्तित जीवन जिउनलाई बोलाउनु भएको छ। जसै हामीले रोमीको 12:1, 2, 3 मा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ परिवर्तनको जिन्दगीको कुराहरू गरिएको छ। परिवर्तित जिन्दगी जिउ, सांसारिक कुरामा होइन तर परमेश्वरमा, सांसारिक होइन आत्मिक जीवन जिउ, किनभने तिम्रो आत्मा भोलि गएर बचाउनु पर्नेछ। शरीर त जान्छ जान्छ, तर आत्मा बचाउनु पर्छ कि पर्दैन भनेर परमेश्वरले भन्नुहुँदछ। यदि हाम्रो आत्मा बचाउनु छ, यो शरीर अब सधैँको लागि काम लाग्दैन भन्ने महसुस गर्छौँ भने हामी परमेश्वरको फेर समात्नु पर्दछ। जसरी हामी परमेश्वरको फेर समात्यौँ भनेदेखि 12 वर्षसम्म रजस्वला नथामिएकी त्यो मरणासन्न भएकी महिलाले जसरी उहाँलाई छोएकी थिए तसै निको भएकी थिए, त्यस्तै हामी पनि परमेश्वरको फेर समात्नु पर्दछ। हामी उहाँलाई जीवनभरि उहाँलाई छोड्नु हुँदैन। यही कुरा हामी नयाँ भएर परमेश्वरमा गर्नु पर्दछ भनेर यहाँ हामी बुझ्न सक्दछौँ। त्यस्तै पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ सुक्कोथमा बसोबास गरेको, सुक्कोथमा बसोबास गरेको। अर्थात् परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई भूमिमा बस्नको लागि, यानि कि प्रतिज्ञा गरेको भूमिमा बस्नको लागि नियुक्त गर्नुभएको थियो। तर प्रवासीको रूपमा पालहरूमा बसे, जुन अनाज्ञाकारी र मूर्ख प्रकारको बसोबास थियो, किनकि तिनलाई परमेश्वरले सुक्कोथमा बस्नलाई निर्देशन दिनुभएको थिएन, तर तिनी गएर सुक्कोथमा बसे। फेरि पनि उनी अनाज्ञाकारिताको अभ्यास गरिराखेका छन्। तिनी सुक्कोथमा गएर बस भनेर भनेको थिएन परमेश्वरले, तर उनी गएर सुक्कोथमा बसेको अवस्था छ। त्यहाँ सुक्कोथमा उनी उत्तरतिर गए, जहाँ तिनले एसावलाई भेटेका थिए। तिनी उत्तरतिर गएर धेरै उत्तरतिर गइसकेपछि यहाँ सुक्कोथ भन्ने ठाउँ छ, त्यो सुक्कोथ भन्ने ठाउँमा गएर उनी बसोबास गर्न लागे। त्यहाँ चाहिँ पाल टाँगे, गाईबस्तुहरूको लागि डेरा, गाईबस्तुहरूको लागि छाप्रा बनाए, आफ्नो लागि डेरा बनाए, अनि त्यहीँ बसे। अनि धेरै वर्षसम्म त्यहाँ बसे भन्ने धेरै धेरै थियोलोजनहरूको भनाइ छ। त्यहीँ बसे तिनी भन्ने कुराहरू हामी पाउँदछौँ। तर तिनलाई त्यहाँ बस भनेर परमेश्वरले भन्नुभएको होइन, तर तिनलाई त परमेश्वरले बस भन्ने अर्कै ठाउँ थियो, तर तिनी त्यहाँ गएका छैनन्, अझै पुगेका छैनन्। त्यस्तै गरी परमेश्वरले तपाईँलाई र मलाई पनि एक ठाउँमा जा भन्नुहुन्छ, हामी अर्को ठाउँमा जान्छौँ भनेदेखि हामीलाई समस्या परि नै रहन्छ। त्यसकारण हामीलाई परमेश्वरले के काम गर्नलाई बोलाउनु भएको छ, तपाईँलाई आत्मिक वरदानहरू दिनुभएको होला, तपाईँलाई दर्शनहरू दिनुभएको होला, कहाँ जा, के जा, कहाँ के गर भन्ने कुराहरू दिनुभएको होला। दिनुभएको छैन, माग्नुहोस्, एकदमै माग्नुहोस्, परमेश्वरसँग दिनुहुन्छ, निश्चित रूपमा दिनुहुन्छ। र उहाँले भने अनुसारले हामीले निर्देशन, उहाँको जुन निर्देशन छ, जे नगर भन्ने निर्देशन छ त्यो नगरौँ, जे गर भन्ने निर्देशन छ त्यो गर्नुपर्छ भन्ने शिक्षा यहाँबाट हामी पाउँदछौँ। त्यस्तै मेरो दोस्रो पोइन्टमा हामी आएका छौँ। दोस्रो पोइन्ट रहेको छ 18 देखि 20 पद। दोस्रो पोइन्ट 18 देखि 20 पदले भन्दछ, याकुब कनानको सकेम सहरमा आएको। याकुब कनानको सकेम सहरमा आएको। त्यहाँ एउटा सहरको नाम छ जुन चाहिँ कनानको एउटा, कनान मध्येको एउटा सहर हो जसको नाम हो सकेम। अनि त्यो सकेममा सुक्कोतबाट अब तिनी त्यहाँ निकै समयसम्म, निकै वर्षसम्म त्यहाँ बसेको कुराहरू हामी अरू शिक्षाहरूबाट पनि पाउँदछौँ। र त्यहाँबाट हामी के गर्दछौँ भनेदेखि अब उसले के गरेको छ भने याकुब अब सुक्कोतबाट ऊ कनानतिर लागेको अवस्था छ। कनानमा को पनि एउटा सहर सकेममा पुगेको अवस्था छ सकुशलसँग। अनि यो कुरा दोस्रो पोइन्टले बताउँदछ। र दोस्रो पोइन्टको पहिलो खण्डले भन्दछ, याकुबले सहरको नजिक आफ्नो पाल टाँगे। याकुबले सहरको नजिक आफ्नो पाल टाँगे।
अर्थात् यो राम्रो कुरा हो। अब चाहिँ याकुब चाहिँ आफ्नो लाइनमा आएको कुराहरू हामी देख्दछौँ। सुकोतमा उसलाई बस्नु भनेको थिएन, तर उसलाई कनानमा आउनु भनेको थियो, बेथेलमा आउनु भनेको थियो। तर परमेश्वरले उसलाई भनेको अनुसार उसले अझै पनि पुगेको छैन त्यहाँ। त्यसैले अब चाहिँ याकुब प्रतिज्ञा गरिएकोमा आइपुगेको कुराहरू हामी देख्दछौँ। कनानमा आयो, कनानको एउटा सहरमा आइपुगेको अवस्था छ। कनान एउटा सहरको नाम हो। के हो त भन्दाखेरि सकेम। सकेम भन्ने सहरमा ऊ आइपुगेको अवस्था छ। सकेम भन्ने सहर, कनान भन्ने सबै ठाउँ त उसलाई दिइसकेको छ परमेश्वरले, तर पनि त्यो सहरमा अरू मानिसहरू बसेका छन् परमेश्वरले दिनुभए तापनि। त्यसैले गर्दाखेरि उसले के गरेको छ भने सकेम भन्ने सहरको नजिकै आएको बसेको छ। अनि त्यहाँ बसेर उनले के गरे त भन्दाखेरि त्यहाँ चाहिँ सकेम भन्ने सहरमा आइसकेपछि अलिकति जग्गा पनि लिएको अवस्था छ। त्यहाँ जग्गा किनेर ऊ बस्यो। 100 चाँदीका टुक्राहरू सँग जग्गा किने, जग्गा चाहिँ के भन्दाखेरि सकेममा बसेको अवस्था छ। उनी त्यहाँ बसे, तर उनी पूर्ण रूपमा आज्ञाकारिताबाट अझै पनि चुकेको अवस्था छ। किनभने परमेश्वरले उनलाई के भन्नुभएको छ, उत्पत्ति 31:13 हामीले हेर्यौँ भनेदेखि परमेश्वरले उनलाई भनेको छ बेथेलमा फर्कनलाई भन्नुभएको छ। बेथेलमा फर्की भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ हामी पनि परमेश्वरले भने अनुसारले गर्नुपर्ने आवश्यक छ। परमेश्वरले जुन प्रकारले जहाँ बस भन्नुभएको छ त्यहाँ जाँदाखेरि शान्ति हुँदछ, आनन्द हुँदछ र त्यसरी हामी जानुपर्ने आवश्यकता छ। तर पनि यो सकेम भनेको कनानकै सहर हो एउटा। कनान परमेश्वरले याकुबलाई दिइसक्नु भएको छ, त्यसैले उनी त्यहाँ बसे। तथापि परमेश्वरले बेथेलमा आइज त भन्नुभएको थियो, तर ऊ कनानमा बस्न पुग्यो। फेरि पनि कनानको सकेम भन्ने सहरमा पुगेको अवस्था छ र त्यहाँ बस्दै बस्दै गएको थियो। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि के गर्यो त, कनानमा पुगेपछि सकेपछि याकुबले के गर्यो, दोस्रो पोइन्टको दोस्रो खण्डमा भन्दछ एल एलो इजरायल, एल एलो इजरायल, एल एलो इजरायल। अर्थात् त्यो एल एलो इजरायलको कुराहरू हामी गर्दछौँ। त्यसपछि उनले के गरे त भन्दा एउटा त्यहाँ एउटा वेदी खडा गरे। त्यसपछि याकुबले कहाँ वेदी खडा गरे त भन्दाखेरि सकेम सहरको छेउमा एउटा वेदी खडा गरे र यसलाई उसले नामाकरण गरे। के भनेर नामाकरण गरे भने एल एलो इजरायल भनेर नामाकरण गरे। वेदी बनाउनु राम्रो कुरा थियो, अनि वेदी बनाउनु राम्रो कुरा थियो। वेदी बनाउनु भनेको के हो त अर्थ भनेदेखि वेदी बनाउनु भनेको चाहिँ के भनेदेखि बलिदान दिनको लागि हो, प्रार्थना गर्नको लागि हो, परमेश्वरलाई त्यहाँ आराधना गर्नको लागि हो, एउटा मन्दिरको स्वरूप हो। तर परमेश्वरले के भन्नुहुन्छ त भन्दा तिम्रो बलिदान मेरो भन्दा पहिला आज्ञाकारिता चाहिन्छ। परमेश्वरले भन्नुहुँदछ के भने त भन्दा obedience is greater than sacrifice भनेर भन्दछ। जसले आज्ञाकारी नै तारिफ गरेको छैन उसको बलिदान के काम? अनि आज्ञाकारिता भएको मान्छेले गरेको बलिदान मात्रै परमेश्वरले स्वीकार गर्नुहुँदछ। त्यसै कारण परमेश्वरले बलिदान भन्दा पहिला आज्ञाकारिता चाहनुहुन्छ। तर पनि यसले के गर्यो त भन्दाखेरि त्यहाँ जुन ठाउँमा सकेममा ऊ बस्न गएपछि उसले त्यहाँ के गर्यो, वेदी बनायो। वेदीको नाम चाहिँ उसले के दिएको छ त भन्दा एल एलो इजरायल भनेर दिएको छ। र परमेश्वर पहिले आज्ञाकारिता चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्न एकदम जरुरी छ। हामीहरू पनि कतिपय अवस्थामा हामी के गर्छौँ त भन्दा मैले यो गरेँ त्यो गरेँ, परमेश्वरको लागि यति पैसा खर्च गरेँ, यति गरेँ त्यति गरेँ, अनि यति समय दिएँ, यसरी सुसमाचारमा गएँ, त्यो गरेँ त्यो गरेँ भनेर हामी भन्दछौँ। तर परमेश्वरले के चाहनुहुन्छ भने तिमीले सिकेको जुन के वचन छ त्यो वचनको आज्ञाकारी गर। किनभने आदम र हव्वा बिग्रेका थिए त के को कारणले? आज्ञाकारी नभएको कारणले। त्यस कारणले हामी बलिदान दिनुभन्दा, परमेश्वरका लागि भेटी चढाउनुभन्दा पहिला, अर्थात् परमेश्वरको लागि केही काम गर्नुभन्दा पहिला हामी आज्ञाकारिताको जीवन जिउनु पर्दछ भन्ने कुराहरू हामीले स्पष्टसँग बुझ्नु जरुरी छ। त्यसकारण परमेश्वरले पहिला आज्ञाकारिता चाहनुहुने कुरालाई मध्यनजर गरेर त्यो शिक्षाबाट हामी पनि परमेश्वरमा आज्ञाकारी जीवन जिउनु पर्दछ। र त्यहाँनिर याकुबको प्रसङ्गमा हामी हेर्दाखेरि याकुब र तिनको परिवारले के गरे त भन्दा समयको बर्बाद गरेर आज्ञाकारी अनाज्ञाकारिताको अवधिमा कष्ट भएको कुरा हामी देख्दछौँ। तथापि उनले त्यहाँ वेदी बनाएको छ। वेदी बनाएर एल एलो इजरायल भनेर नाम राखेको छ। तिनले त्यहाँ परमेश्वरमा प्रार्थना गर्ने, बलि दिने आदि इत्यादि कामको लागि त्यहाँ बनाएका छन्।
र परमेश्वर इजरायलका परमेश्वर भनेर त्यसको नाम हुन्छ। यो एल इसरायल भनेको के हो? परमेश्वर इजरायलका परमेश्वर भन्ने अर्थ हुँदछ। अर्थात् उनले वेदीलाई परमेश्वरको वेदी भने, जो इजरायलका परमेश्वर हुनुहुन्छ, जो उनका परमेश्वर। इजरायल भनेको को हो त भन्दा याकूब आफै हो, जो मेरा परमेश्वर हुनुहुन्छ भनेर उनले मेरा परमेश्वर, परमेश्वर मेरा परमेश्वर, एल एलो इसरायल भनेको अर्थ के हो? परमेश्वर इजरायलका परमेश्वर। अर्थात् याकूबले के भनेको थियो त? परमेश्वर मेरा परमेश्वर। अर्थात् त्यो वेदीमा परमेश्वरको वेदी बन्यो। जुन इजरायलमा परमेश्वर हुनुहुन्छ, जो उनका परमेश्वर, उनका संरक्षक, उनका रक्षक हुनुहुन्छ र भर्खरै उसलाई इजरायल नाउँ दिनुभएको छ र जसद्वारा डिजाइन गरिएको थियो कि जसरी उसँग परमेश्वरको शक्ति थियो र उसले जित्यो। किनभने परमेश्वरको शक्ति नभइकन हामी कहिले पनि जित्न सक्दैनौँ। हामीले पनि परमेश्वरको पवित्र आत्माबाट हामी शक्ति प्राप्त गरेनौँ भने तपाईँ वचन पनि बोल्न सक्नुहुन्न, तपाईँले कुनै काम गर्न सक्नुहुन्न। परमेश्वरको सुसमाचार सुनाउने, चेला बनाउने अनि यी सबै कुराहरू गर्न सक्नुहुन्न। जब तपाईँ पवित्र आत्माबाट जो शक्ति प्राप्त गर्नुहुन्छ, त्यो पवित्र आत्माबाट प्राप्त गरेको शक्तिको कारणले गर्दा तपाईँ अचम्म प्रकारले तपाईँ चल्नतिर लाग्नुहुन्छ। हामी यही कुरा विचार गर्न सक्दछौँ कि अनि हामी विचार गर्यौँ भनेदेखि पत्रुसले येशूलाई पक्रेर लाँदाखेरि म यो मानिसलाई चिन्दिनँ भनेर भनेको त्यो डरपोकले डराएको थियो। तर जुन दिन परमेश्वरको आत्माले उसलाई अभिषेक गर्नुभयो, पेन्टिकोसको दिनमा जुन अभिषेक गर्नुभयो, त्यसपछि कस्तो मान्छे भएर निस्क्यो त? त्यही पत्रुस हो, कस्तो मान्छे भएर निस्क्यो। त्यस्तै आज तपाईँ हामी पनि याकूबको जिन्दगी, पुरानो पत्रुसको जिन्दगी जिएको हुन सक्छ, तर अब पवित्र आत्मा तपाईँमा आउनुभएको छ। पवित्र आत्माले तपाईँलाई शक्ति प्रदान गर्नुहुँदछ। त्यही शक्ति प्रदान गरेको शक्ति प्रदान, शक्ति दिएको शक्तिको कारणले गर्दा तपाईँ सशक्त हुनुभएको छ। तर त्यो सशक्तलाई तपाईँले अभ्यास गर्नुपर्दछ। तपाईँलाई गोलीगट्ठा, बारुद, बन्दुकहरू दिइसकिएको छ अनि लडाइँमा तपाईँलाई पठाइसकिएको छ, तालिमहरू दिइसकिएको छ। अब तपाईँले गएर त्यहाँ गएर लडाइँ ठोक्नु पर्नेछ, बन्दुकहरू ठोक्नु पर्नेछ। तर तपाईँ त्यहाँ गएर बन्दुकलाई नै सिरानी हालेर सुत्नुहुन्छ भनेदेखि तपाईँलाई कसले के भन्ने? सुतेको मान्छेलाई पो बिउजाउन सजिलो हुन्छ, सुतेको जस्तो गरेर बहाना गरेको मान्छेलाई कसरी बिउजाउने? त्यो गाह्रो पर्ने अवस्था छ। त्यसै कारण आज धेरै इसाईहरू के छन्, सुतेका छैनन्, तर सुतेको जस्तो बहाना गरेका छन्, उठाउन सकिँदैन। बन्दुक चाहिँ सिरानीमा हालेर सुतेका छन्, उनीहरू उठ्न चाहँदैनन्, यो मेरो बन्दुक हो, म मलाई नै राख्छु, यो हान्दिनँ म भनेर उनीहरूले प्रयोग गर्दैनन्। तर यहाँ परमेश्वरको जब शक्ति, यहाँ एल एलो इसरायल भन्ने बित्तिकै परमेश्वरको शक्ति याकूबमा थियो, त्यस्तै तपाईँमा पनि परमेश्वरको शक्ति आएको छ। पवित्र आत्माको शक्ति झन् बडो झन् तपाईँले दिनका दिन खाना खाएर शक्ति प्राप्त गरेको जस्तो हामीले परमेश्वरको पवित्र आत्मासँग आउनुहोस्, हामीमा, ममा आउनुहोस्, मलाई चलाउनुहोस्, मलाई शक्ति दिनुहोस् भनेर तपाईँ दिनका दिन भरिनु भयो भने तपाईँ परमेश्वरको लागि बिना डर, बिना कुनै किसिमको रोकटोक चल्नुहुनेछ। तर हामीले कतिपय अवस्थामा हामी हेर्छौँ बिहान उठेर आराधना गर्न पनि हामीलाई गाह्रो भएको अवस्था छ। परमेश्वरको वचन सिक्न र सुन्न र परमेश्वरको वचन पालना गर्न गाह्रो भएको अवस्था छ। त्यो किन? किनभनेदेखि परमेश्वरको शक्ति हामीले परमेश्वरको शक्तिमा हामीले भरिनु पर्दछ। त्यसरी नै हामी परमेश्वरको जब शक्तिमा भरिन्छौँ, सबै अनुग्रह र दया परमेश्वरबाट आउँदछ। अनि यो कुरा हामीले याकूबको जीवनबाट हामीले बुझ्न जरुरी छ। र याकूबको प्रसङ्गमा हामी फेरि हेर्नेछौँ। त्यसरी नै मानिसले उसले मानिससँग गर्नुपर्छ। यी सबै अनुग्रह र दयाहरूको सम्झनाको रूपमा याकूबले यो वेदी खडा गरे र यसलाई परमेश्वर उहाँको सेवामा समर्पित गरे र त्यसलाई यस नाम यानि कि एल एलो इसरायलको नामले उसलाई त्यो वेदीलाई सम्बोधन गरेको कुराहरू हामी पाउँदछौँ। उसले इजरायलका परमेश्वरलाई बोलाए। अनि यहाँ इजरायलका परमेश्वरलाई बोलाए भन्ने कुराहरू के भनिएको छ त भन्दा सेप्टुजिन्ट र भल्गेट र ल्याटिन संस्करणहरूमा, यानि कि सेप्टुजिन्ट भनेको सेप्टुजिन्ट ग्रिक र भल्गेट, त्यस्तै गरिकन ल्याटिन संस्करणहरू अनुसार के भनिएको छ भने चढाउँदा परम प्रभुलाई प्रार्थना गरेका थिए र परमेश्वरले आफ्नो लागि गरेका सबै महान र असल कामको लागि के गरेका थिए त भन्दाखेरि उनलाई प्रशंसा, यानि कि परमेश्वरलाई प्रशंसा गरेका थिए। याकूब सुक्कोतमा र यस ठाउँमा धेरै वर्ष बसेको हुनुपर्छ। किनकि जब तिनी ती भागहरूमा आए, दिना भन्ने उनका छोरी, जुन याकूबको छोरी एकमात्र छोरी थिइन्, दिना 6 वर्षभन्दा कम उमेरकी थिइन् र सिमोन र लेवी सानै थिए, हुनसक्छ 11 वा 12 वर्षभन्दा माथिका थिएनन्। र अझै पनि उनले सकेम छोड्नु अघि दिना विवाह योग्य भएकी थिएनन् र सकेम छोड्नु अघि दिना विवाह योग्य भएकी थिइन्। र सिमोन र लेवी चाहिँ बलियो बलियो जवान केटाहरू भएका थिए, बलियो र सक्षम पुरुषहरूका रूपमा हुर्केका थिए। र अर्को अध्यायमा रेकर्ड गरिए चाहिँ सकेमका पुरुषहरूमाथि आक्रमण गर्नेमा उनीहरूले नै अगुवाई गरेका थिए। भन्नुको मतलब के त भन्दा सकेममा रहँदासम्म उनीहरू त्यहाँ छोराछोरी सानै थिए, तर अब उनीहरू फेरि उनीहरू अर्को ठाउँमा कनानमा जाने बेलासम्ममा उनीहरू के थिए त भन्दा ठुला भइसकेका थिए। भनेपछि धेरै वर्ष सकेममा र सुक्कोतमा बसेको कुराहरू यहाँ प्रमाणित हुँदछ। यहाँनिर हामीले बुझ्नुपर्ने कुराहरू के छ त भन्दा हामीहरू जति पनि मानिसहरूमा हामी मानिसहरूले परमेश्वरमा विश्वास गर्दछौँ भने त्यो विश्वास कस्तो हुनुपर्दछ त भन्दाखेरि एकदमै कस्तो समर्पित विश्वास हुन जरुरी छ। समर्पित विश्वास यानि कि याकूबको जिन्दगी, यहाँ हामी परिवर्तन, जिन्दगी परिवर्तनको कुराहरू हामी गरिराखेका छौँ। परिवर्तित जिन्दगी हामीले जिउनु पर्दछ। परिवर्तित जिन्दगी होइन कि छलीको जिन्दगी होइन कि सांसारिक जिन्दगी होइन कि, तर चाहिँ के भने आत्मिक जिन्दगी हामी जिउनु पर्दछ र परमेश्वरलाई भन्न सक्नुपर्दछ कि प्रभु म माथि तपाईँले राज्य गर्नुहोस्। अनि आज धेरैजसो क्रिस्चियनहरूले आफूमाथि आफैले राज्य गर्दछन् अथवा आफूमाथि शैतानलाई राज्य गर्न दिँदछन्, तर ती दुईटै काम गलत हो। किनभने कतिपय क्रिस्चियनहरूले शैतानिक विचारहरू पनि गर्दछन्, शैतानिक कामहरू पनि गर्दछन्। के यसैलाई भन्दछ शैतानले चलाएको क्रिस्चियन। तर यो सुन्दाखेरि नराम्रो लाग्दछ। कुनै पनि राम्रो क्रिस्चियनलाई शैतानले चलाउन सक्दैन, किनभने ऊ विश्वासी हो, साँच्चैको विश्वासी हो भने उसलाई शैतानले चलाउन सक्दैन, शैतान उसको भित्र जान सक्दैन, किनभने त्यहाँ पवित्र आत्मा हुँदछ। तर पनि शैतानले चलाएको क्रिस्चियन भनेको के हो त? त्यो क्रिस्चियन जसमा विश्वास छैन, भित्र विश्वास छैन, मुखमा मात्रै विश्वास छ, अनि त्यो मुखमा मात्रै विश्वास भएको मान्छे त विश्वासी होइन नि त। त्यस कारणले के गर्दछ त भन्दाखेरि शैतानले चलाउँदछ। कतिपय अवस्थामा हामीलाई अनुभव छ, तपाईँ शैतान लागेको, भूत लागेको मान्छेलाई तपाईँ प्रार्थना गर्नुभयो भने, यदि त्यो भूत लागेको मान्छे बोल्दैछ भने, तपाईँ यदि विश्वास कमजोर छ भने तपाईँलाई उसले बोल्नेछ, तिमीले के गर्न सक्छौ र, तिमीले के जानेको छ र, तिमी पनि म जस्तै त हो नि, तिम्रो कुरो कसले सुन्छ र, म सुन्दिनँ तिम्रो कुरा भनेर उसले भन्नेछ। तर तपाईँ यदि त्यही मान्छेलाई प्रार्थना, उपवास र उपवासका साथ तपाईँ फेरि प्रार्थना गर्न जानुभयो, परमेश्वरमा पवित्र जीवन जिएर फेरि प्रार्थना गर्न जानुभयो भने तपाईँ पुग्ने बित्तिकै ऊ डराउनेछ, भाग्नेछ, रुनेछ, कराउनेछ। अनि यो चाहिँ किन भएको त भन्दा त्यो तपाईँको आफ्नो कुरा, आफ्नो शक्तिले होइन, परमेश्वरको शक्तिले त्यो गरिएको छ। त्यसै कारण त्यो शक्ति प्राप्त गर्नलाई के गर्नुपर्दछ त भन्दा तपाईँ हामी डरपोक जीवन जिराखेका छौँ भने हामीहरू डरपोक हटाउनको लागि परमेश्वरले हामीलाई डरपोकको आत्मा दिनुभएको होइन, परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको। पवित्र आत्माले डरलाई हटाइदिनुहुन्छ। त्यसै कारण तपाईँ हामी पवित्र आत्मामा भरिनु पर्दछ, आज्ञाकारी हुनुपर्दछ। यदि हामी त्यो जीवन जिउँ भनेदेखि के हुनेछ? परमेश्वरबाट हामीलाई शक्ति प्राप्त हुनेछ। त्यो शक्तिबाट परमेश्वरका ठुला ठुला कामहरू हुनेछन्। तपाईँले शान्ति प्राप्त गर्नुहुनेछ, त्यस्तै गरी तपाईँले आनन्द प्राप्त गर्नुहुनेछ, त्यस्तै तपाईँ परमेश्वरलाई तपाईँले आफ्नै आत्मा र आफ्नै दृष्टिमा देख्नुहुनेछ। अनि परमेश्वरसँग तपाईँको सम्बन्ध कति नजिकको रहेछ भन्ने कुरा तपाईँले पत्ता लगाउनुहुनेछ र त्यसैमा तपाईँको जिन्दगी अहोभाग्य होइन कि तपाईँको जिन्दगी आशिषमय भएर जिउनेछ। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। आजको वचन हामी यहीँ राख्दछौँ। सबैजनालाई धन्यवाद दिन्छु। जय मसीह। God bless you.